तर अहिले भर्खरै निस्किएपछि मैले जतिजनालाई सोधेँ, मलाई चाहिँ अब ठ्याक्कै भन्नुहोस् है, राम्रो लाग्यो राम्रो भन्नुहोस्, नराम्रो लाग्यो नराम्रो भन्नुहोस् भनिरहेको छु। राम्रो नै भन्नुभएको छ एकदम उहाँहरूले
हामी त फिल्म हेरेर बाहिरबाट आएर पनि हामी पैसा माग्दैछौँ उहाँसँग, किनभने पैसा एकदम कमेडी टाइपको छ कि।
होइन, पैसा फिर्ता माग्नु पर्ने के भयो त्यस्तो?
होइन, हामीले त्यो पैसा बाँडाइदिएर हामीलाई पनि पैसा दिनु होला।
के छ त दर्शकहरूलाई अब पैसामा तपाईँ ऐस आराम गरेको दृश्य देखेपछि तपाईँसँग
आराम गरेको मात्रै होइन, उहाँहरूले भनिरहनु भएको चाहिँ त्यहाँ समाजसेवा गरेको, पैसा धेरै हुँदाखेरि चाहिँ पैसा चाहिँ बाँडेको देखाइएको छ, त्यो भएर चाहिँ हामी पनि बाँडौँ भनेर जिस्काउनु भएको।
आराम समाजसेवाको राखेको छैन कि उहाँले चाहिँ बाँडिदिनु भएको छ।
भनेपछि माग्ने मात्र होइन, दिने कुरा पनि हुने होइन।
हो, दिने कुरा एउटा उखुको त्यो व्यापारीले कस्तो, किसानले कस्तो मजासँग त्यो उहाँलाई प्रस्तुत गरेको देखेर मलाई चाहिँ एकदमै मनमा एकदमै जे होस् एकदम हर्ट भयो कि।
जस्तो उहाँको फिल्ममा कुन डाइलग तपाईँलाई अहिले याद छ र कुन मन पर्यो?
मलाई चाहिँ प्राय सबै मन पर्यो। कुनै कमेडी छ, कुनै सन्देशमूलक छ, कुनै समाजसेवा छ, सबै कुराहरू मन पर्यो।
भनेपछि दर्शक रुवाउनेसम्म हुनुभयो है।
हजुर, अब अलिकति भावुक पनि बनाउँछ, सबै कुरा भन्न मिलेन होइन, अब ट्रेलरभन्दा बाहिरको कुराहरू त दर्शकले फाटाफुट्टा भन्नु होला, हामीले त भन्न मिलेन नि फेरि। राम्रो छ
हस् हस्, धन्यवाद।
हस् हस्, thank you.
हस् हस्, thank you.